Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म र अनिल यसो कतै डाँडातिर जाऊँ भनेको होइन। अब कहाँ हुन्छ, कोबे हुन्छ कि केउतो हुन्छ, केउतो जाऊँ भनेको सन्तोष भाइबाट। सन्तोष भाइको काम छ भन्दै थियो, त्यसो भएको हुनाले चाहिँ नि अब केउतो गइन्न होला सायद, कोबे गइन्छ कि भन्ने कुरा हो। अब अनिल भाटा जान्छु पहिला, अनि त्यस पछाडि के हुन्छ है त। ल लाग्यौँ गाइज, अब है यसो गीत सुनिदिउँ भनेको। ल अब यसो अनिललाई भेट्छौँ होइन, अनि त्यस पछाडि भ्लग फेरि त्यहाँबाट चाहिँ नि गर्छु होला। अहिलेलाई चाहिँ म गीत सुन्दै आफ्नै तालमा अनिलको गएकोसम्म जान्छु होइन। कस्तो अप्ठ्यारो भएको ढाड दुख्ने क्या। के यो माया हो उनकै सपना प्यारो भयो। अनिल भाटामा जाँदैछु गाइज है, अनि अब उतै गएर चाहिँ नि म भ्लग गर्छु। अहिलेलाई चाहिँ म चट्ट गीत सुन्दै आफ्नै तालमा जान्छु होइन। भन्दै कहाँ जाने खै, सन्तोष भाइलाई भेट्नलाई के हो त जानु मन लागिरहेको थियो। अब खै काम छ मेरो त भन्दै थियो, अब काम भए काम गरिराख भाइ भनेर चाहिँ नि अब कहाँ जाने भन्ने कुरा फिक्स भएन। ल भ्लगै बनाउनु बिर्स्याएर चाहिँ बुढा अनिललाई भेटेपछि भ्लगमा आउँछु भने नि।
के छ हौ गाइजहरू?
ठिक छ, ठिक छ बुढा, ठिक छ। कोबे जानु लाग्यो हामी यहाँ जाम लास्टै तलको बाटो आएको, जाम रहेछ डेन्जर है। अब जाममा छौँ, यसो नाइट भ्यू हेर्न जाम भनेको, पिसाब च्यापेर मर्नु भएको छ बुढा हो।
त्यही त नि, अब यसो एउटा
कम्युनिटीमा छिर्नु पऱ्यो है, यसो पिसाब फेरौँ है। ल अनि हामी अब कता जान्छौँ त्यति गएपछि चाहिँ गरौँ ल यो बाटोको अब के गर्नु होइन, जामै जाम छ।
जामै जाम, यो गाडीको पछाडि देखाए मात्र।
गाडीको चाक देखाए मात्र हो। ल गाइज अहिले भेटौँला है त। फाइनल्ली गाइज हामी कोबेमा आइसकेका छौँ। चाहिँ सुमा बिच होइन, पछाडि चाहिँ सुमा एकी छ, सुमा स्टेसन। अनि हामी अब यहाँबाट हेर्दैछौँ सुमा बिचको भ्यू। सनसेट हेर्न आएको गाइज होइन, सनसेट चाहिँ यता हुन्छ होइन, हामी चाहिँ यता सनसेट हेर्न आएको होइन। यो डाँडोले छेकिन्छ सनसेट त देख्ला त छैन।
सनराइज हेर्न आउनु
सनराइज हेर्न चाहिँ आउनु मिल्ने रहेछ। अब ठिकै छ, नाइट भ्यू चाहिँ हामी यता मास्तिरबाट नाइट भ्यू हेर्न जान्छौँ अहिले होइन, हल्का राति भएपछि।
डाँडालाई के तोप हान्ने नि हो र?
तोपै हानेर उडाउनु पर्ला जस्तो यसलाई त यार, ल्याम्मै हाम्रो सनसेट छेकिदिने रहेछ।
त्यही भने।
अनि कतातिर जाने त अनि अब? घाम पनि डुब्यो गाइज, उता डाँडाले फात्तै छेकिहाल्यो, अलिअलि देखिरहेछ होइन।
सबै छेक्यो।
एकछिन यसो समुद्रको मजा लियौँ, फ्रेस हावा खायौँ होइन। अब जाडो जाडो हुन थाल्यो, अब घर जानु पर्ला। घर होइन, अब अर्को ठाउँमा जाने, अर्को नाइट भ्यू हेर्ने ठाउँमा जाने। अलि बेला भएन, त्यही भएर एकछिन यसो हेरिरहेको छौँ हामी यहाँ होइन, के हुँदैछ त भनेर। हावा चलेर जाडो जाडो हुन थालिसक्यो। यता स्टेसन छ होइन त गाइज, होइन र भने भन्दैन एउटाले जर्सी पसलको होइन र भने के हो गाइज, होइन र भने एकदम माटुङ त्यस्तै भन्नुपर्छ क्या मैले।
होइन र भने।
ओ देखाइदिनु सिनहरू देखा।
Hello guys, welcome to Kobe view. टडाङ टडाङ बिच।
यो लौ त सिनेमेटिक हान्नु पऱ्यो नि, सिनेमेटिकको लागि आयो म।
है गाइज हेर हो कोबे भ्यू। कस्तो छ हेर हो, हेर हो राम्ररी। बबाल छैन त गाइज, हेर हो त निलो समुद्र पारी।
अच्छा।
मान्छेहरू यहाँ पुलमा। है गाइज हेर हो, त्यो अघिको भन्दा नि बबाल भ्यू देख्छ अब यहाँ। बाटो चाहिँ अलिक खतरै रहेछ, अलि बाटोमा चाहिँ लाइट राख्न बिर्से जस्तो रहेछ।
यहीँबाट तल हेर्दा नि काली लाग्छ।
द्याट बुढा, यति यति हेर्दा नि काली लाग्छ त, नभन न।
ल लाग्यो अब 8:30 भयो गाइज। 1-1.5 घन्टा, 1 घन्टा जति बसेन हामी, बस्यौँ 1-1.5 घन्टा बस्यौँ।
बस्यो।
अब लाग्न लाग्यो, जाडो जाडो छ होइन, रमाइलो राम्रो भ्यू देखियो होइन, बवाल रहेछ ठाउँ है।
बवाल नि।
ल
साँच्ची, तर यहाँ जापान आएदेखि फर्स्ट टाइम हो आज भ्यू हेर्न।
तिमी साँच्ची होइन होला है,
साँच्ची हो। मतलब क्योतोमा गयो, क्योतो टावरबाट त हेरियो, तर यस्तो डाँडामा आएर
डाँडातिर चाहिँ फर्स्ट टाइम। ल हेर फेरि त्यस्तो पो हो कुरो।
बवाल मजा आयो।
मलाई चाहिँ यस्तो डाँडातिरबाट भ्यू हेर्न लास्ट रमाइलो लाग्छ है फेरि, तर सबैलाई रमाइलो लाग्छ होला।
लाग्छ घुम्नको लागि रमाइलो लाग्छ।
ओच्याल्यो बुढा। अनि त्यस पछाडि अब फर्किन्छौँ हामी होइन। यो भ्लग यस्तै हो, सानो छोटो मिठो रमाइलो होइन।
बवाल।
ल अब चट्ट लाएर जान्छौँ हामी, 1-1.5 घन्टा लाग्छ घर पुग्न। घर जान्छौँ गाइज, बाई बाई, अर्को भ्लगमा भेटौँला।